ल दाइको घर बन्द गरेको ठाउँ नि आइयो।
यता सिमाना त्यही वाल भइगयो, पछाडिको त्यही वाल।
ए भनेपछि यहाँबाट त्यहाँसम्म यता यता छेउछेउ चाहिँ जेरो साइडमा बस्ने हो दाइ?
दुईपट्टि जिरो। अनि यो यहाँ तल तिन कोठा, ऊ एउटा दुईवटा तिनवटा, यो पुरै हल पार्किङ हो,
यो दुई, यो र यो चाहिँ पार्किङ।
पार्किङ। माथि गएर यो चाहिँ हल निस्किन्छ, लिभिङ रुम।
ए यो माथि गएपछि फेरि निस्किने भयो।
त्यहाँ चाहिँ फेरि लिभिङ रुम डल्लै सबै। अनि उयो भरे
ए ल यो चाहिँ नयाँ पार्टी गुम्बाबाट अलिकति नजिकमा रहेछ। यो मेरो दाइको घर सुरु भइसकेको ठाउँ हो। अब यहाँ 2.5 ढलानको घर बन्दैछ। भनेपछि त यहाँ मिस्त्री साथीहरू त आउन अलिक ढिला गर्नुहुन्छ है क्या आज त? त्यही त 6:30 त बढी भयो होला।
हिजो त आइसकेको थियो केटाहरू, आज आएन।
ल भनेपछि अब हामी यता नयाँ पार्टी नै जानु पर्ला नि त मासतिर।
पहिला खाजा खाऊँ।
हुन्छ त। ल यहाँबाट त कति समय लाग्छ त त्यहाँ त?
यहाँ त्यहाँ त 2 मिनट।
2 मिनट है। ल हामीले चाहिँ अब खाजा खाइसकेर मेरो सबैभन्दा पहिला जग्गा किनेको ठाउँ यता मासतिर छ, त्यहाँ जाँदैछौँ है त। ल सबैभन्दा अगाडि विदेशबाट कमाएर किनेको जग्गा अनि आइयो हेर्नलाई। यहाँ फुल रोपेर रहेछ पुरै। यो फुल त दाइ यही छिमेकीहरूले रोप्नु त भएको होला नि होइन?
उहाँहरूले हो कि
अझै पनि बाँकी रहेछ, त्यतै होला दाइ। यहाँबाट गएर सरर उता, हाम्रो उता त 54 फिट छ हजुर।
पछाडि छ
अनि यस्तो मासतिर चाहिँ हजुर 25 फिट र 54 फिट छ क्यारे हजुर, 54 उता होइन हजुर भनिरहेको थियो।
यहीँ 50 60 छोपिए। 25 यता कारोबार
जे होस् फुल रोपेर हेर्नु हुने भए छोड्या भए यस्तै घारी हुन्थ्यो।
गाडी
ठिक छ यता भनेपछि
सबै रङै भएको थियो।
हाम्रो सिमाना चाहिँ यताबाट गएर यो फुल पनि सबै सयपत्री फुल रोपेर रहेछ। कति त खेर गएछ। आमामामा चिसोले है धेरै बेसानी रोपेर रहेछ। यो कसले रोप्नु भएको थाहा चाहिँ भएन। यहाँ छ सिमाना। यो म 2019 को छुट्टीमा आउँदाखेरि गाडी आएको थिएँ के अरे, यता रहेछ क्यारे।
होइन, यहाँ घोचा छ, यो किलै छ
त्यही त, यहाँ रहेछ है, यहाँबाट उता हो।
यहाँ। हो, यहाँ रङ पनि छ, किला पनि
यहाँ सकरखण्ड नि फल्ने रहेछ नि त है, सुठो नि।
सब हुन्छ।
यो
त्यति बाँझै बस्नुभन्दा मैले यो घरको लगाएर खाऊ भनेको थिएँ।
अनि त त्यही त नि, अब बाँझै बस्यो भने त फेरि थरी थरीको झार पलाउँछ, अनि पछि गोडमेल हुने होइन। उहाँहरूले यो केही लाउनु भयो भने त उहाँहरूले त गोडमेल गर्नुहुन्छ, काट्नुहुन्छ होइन। र अब हामी भनेपछि माथि जानुपर्छ क्या हो दाइ? ल अब नयाँ पार्टीबाट हामी फेरि गागल फेरि होइन त दाइ?
भद्रवास
ए भद्रवास भन्छ है त्यहाँ।
गागल त धेरै पर भइगयो।
ए त्यही त, म त गागल फेरि भन्ने लागेको थियो।
होइन होइन, भद्रवास गागल फेरि त टाढो भइगयो नि, होइन सानो थियो। भद्रवास चाहिँ
त्यसपछि भनेपछि अब हामीलाई 5 मिनट जतिको लाग्छ समय चाहिँ है।
5 देखि 7 मिनट।
ल ठिक छ दाइ। यहाँतिर त महँगो होला नि त है
यता त अब 35-40 भन्दो रहेछ।
आनाको गाह्रो छ त नि। अनि
यो एरियालाई हाउसिङ भन्छ क्या, नामै राखिदियो क्या हाउसिङ।
ए त्यही त, नयाँ पार्टी गुम्बा त त्यही हो नि त फेरि होइन, अलिकति अगाडि।
गुम्बा ऊ त्यो ऊ
ए यहीँ त रहेछ नि, यहीँ रहेछ। ल घरहरू त भट्टाभट्टी बन्दैछ त।
यो यसपालि धेर बन्यो
त्यही त दाइ, अब मान्छेसँग पैसा छैन भने त फेरि 1.5-2 करोडको जग्गा किनेर त्यहीँ घर बनाइरहेको छ भट्टाभट्टी।
कहाँ पैसा
तर यो सबै भरिनलाई धेरै टाइम लाग्ने रहेछ त अझै होइन?
अझै लाग्छ 10-15 वर्ष।
पुरै धेरै नै खाली छ त जग्गा त किन्दा त।
यसलाई बिपी चोक भन्छ।
ए बिपी चोक है। यहाँबाट कति लाग्ला त अब समय?
अब यहाँबाट 5 मिनट।
ए 5 मिनट जति है। त्यही त, यो त पहिला एकचोटि दुईचोटिसम्म आएको, कहाँ हो कहाँ हो फेरि धेरै पहिला आएको।
प्लटिङ यो घर भयो।
ऊ त्यो घर चाहिँ
पोहोरदेखि बन्यो, एक वर्ष भयो।
ए यस यो चाहिँ 2022 को 7 महिनामा किनेको जग्गा हो मेरो। यो हुने रहेछ यता पनि। मलाई सबैभन्दा टेन्सन चाहिँ डुबान देखेर डुबान नहोस् भन्ने थियो। एकदमै राम्रो रहेछ। ल यहाँतिर अहिले कसरी चल्या होला त जग्गा चाहिँ?
यहाँ त सोध्नै पर्छ हौ।
हामीले 1690मा किने होइन त आनाको,
1690 नै हो,
1690 पऱ्यो, तर खै 17 जति भनेको थियो कि तुरुन्तै पास गर्ने भएकोले 1690मै दियो।
1690 नै हो।
भनेपछि यो रोड यता गएर चाहिँ यस 200-300 नै छ क्या उहाँसम्म जाने भन्दा घडेरी त होइन?
सबै घडेरी छ नि यहाँ 200-300 घर छ यो भित्रतिर सबै छ प्लटिङ।
हैट, यो पारीको गाउँ चाहिँ के हो त दाइ?
यो गाउँ ए त्यो त त्यसलाई त खोइ के गाउँ भन्छ हौ,
माथिको गाउँ नि त्यो पनि काठमाडौँ त काठमाडौँ पऱ्यो होला फेरि।
काठमाडौँ पऱ्यो। यो पल्लोपट्टि पनि काठमाडौँ छ।
काठमाडौँ। अब हामी चाहिँ नामगेल होइन त जानुपर्ने, अब नामगेल जानुपर्ने होइन त।
नाम अब
ल अब हामी नामगेलतिर लाग्यो। ल नामगेल जग्गा चाहिँ यो भयो, 3.5 भनेर। यो भनेपछि यो बाटो चाहिँ यहीँसम्म हो त है, पछि यता प्लटिङ हुँदा त लानुपर्ने होला नि।
त्यहाँसम्म पछि उता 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 प्लटिङ हुनेलाई लान्छ, त्यस्तै त्यहाँ जस्तै
भनेपछि यो भर्खर फिनिसिङ नै भएको छैन होइन त यो घर?
छैन। यही प्लटिङभित्रकै हो।
यो एउटा दुईवटा तिनवटा चारवटा घर बनेछ होइन त 1.5 वर्ष बिचमा।
प्लटिङ भएर एउटा दुई
बाटो चाहिँ यस्तो गएर यता जानुभयो।
चाडा
यो बाटो 13 फिट हो क्या अरे।
यो 13
भनेपछि त यहाँ नि घर तुरुन्तै बनाउन नि मिल्ने रहेछ।
मिल्छ मिल्छ बनिसक्यो, मिल्यो उहाँ यही बाटो त हो नि।
यहीँसम्म बन्यो भनेपछि त यहाँ नि मिल्छ नि। त्यही त नि। ल
यो चाहिँ फेरि भविष्यमा उता यो टनेल छ नि, त्यो टनेलपट्टि पनि प्लटिङ गर्नलाई बाटो मिल्यो।
हजुर दाइ।
अब यताबाट पनि।
ल नयाँ नामगेलको पनि जग्गा हेऱ्यो, अब हामी फर्किँदैछौँ। यो चाहिँ मेरो 2024मा किनेको जग्गा हो, तेस्रो पटकको हो। अब यता चाहिँ एक वर्षमै कम्तीमा नि 6-7वटा घर बनिहालेछ भाटभुट। ल म चाहिँ तिनै ठाउँको मेरो जग्गाहरू भिजिट गरेर चाहिँ अहिले यहीँ नामगेलको जग्गाबाट अलिकति यतापट्टि नामगेल बस भएको छ, आएर बस चढाएको छु। यो हो भाउजू, यही हो। ल यो घर भर्खर बनाएको थियो हामीले लिँदाखेरि, अहिले त हटाइसकेको रहेछ यहाँ, न त यति थियो कि। यही हो यो दुइटै रुख पऱ्यो। ल म चाहिँ अहिले मेरो यो नयाँ मङ्गलबारे मोरङको जग्गा भिजिटको क्रममा छु। रोडको त छुट्टै आयो यस्तो भएर काकी पो ढिलो गर्नुहुन्छ कि हो त? ठ्याक्कै उहाँहरूको घर चाहिँ यता हो जस्तो चाहिँ मलाई शङ्का लागिरहेछ यतातिर। तर अब आइडिया भने अब त सिधै आउन नि सकिन्छ यहाँ पनि। यो चाहिँ यो बाँसहरू त धेरै रहन्छ, पहिला त यति धेरै थियो यहाँनिर सानो दाइले भिडियो बनाउने बेला कि। हजुर यो त धेरै रहन्छ, यो त 10 मिनटमा हटाइदिइहाल्नुहुन्छ पछि होला। अब खाली छ राख्दा केही फरक पर्दैन अहिले तत्काललाई त। यो यस्तो रहेछ, यो दिने कसले रोप्नु भएको यो कहाँसम्म यो सिमाना भनेको सिमाना छ।